फेरि पनि एउटा कुरा के प्रश्न भएको छ भने दुनियाँमा असम्भव भन्ने केही कुरा छैन भन्ने कुरा जुन अघि पनि मैले भने बगरमा फुल फुलेको छ, चाहिँ बगरमा फल फलेको छ, यो चाहिँ ठुलो कुरा हो।
क्या।
हजुर हजुर।
त्यो हुने बित्तिकै जनता विकास, जनताको सुखिता हुने त स्वाभाविक भइहाल्यो।
ओहो।
त्यसले गर्दाखेरि उहाँको विकास नै सबभन्दा पहिलो प्रायोरिटी हो भन्ने मलाई लाग्छ।
हो हो।
हजुर,
धेरै होइन नि, यो त बगर हो कि, यो बगर हो। यो जुन अहिले म यो जुन पृष्ठभूमिमा बसिरहेको छु, मेरो पृष्ठभूमिमा देखिएको एउटा गार्डन छ, जुन यो माटोमा धरतीमा उभिएर म तपाईँसँग कुरा गरिरहेको छु, यो पूर्ण रूपमा बगर हो। यहाँ केही पनि थिएन, यहाँ खालि ती बनमाराका बुट्यानदेखि बाहेक केही पनि थिएन। बगरमा पनि फुल फुल्दाखेरि त्यो कुराले चाहिँ साँच्चै नै एउटा मन जित्यो।
उहाँले त जरैदेखि ल्याउनु पर्ने अवस्था देखियो क्या, र उहाँले जरैदेखि उकासेर ल्याइरहनु भएको छ। त्यसले गर्दा उहाँको चाहिँ काम बढी इफेक्टिभ मैले देखेँ कि सराहनीय काम हो।
काम हो।
र उहाँले जुन एउटा सम्मान पाउनु भयो नि, जुन त्यो भनेको अझ इन्टरनेसनल लेभलको कुरो भयो, त्यो त नेपालमा भएको होइन, ऊ त अन्तर्राष्ट्रिय क्षेत्रमा उहाँले पाउनु भएको सम्मान हो।
हो नि। अन्तर्राष्ट्रिय।
त्यो। त्यसको लागि त उहाँहरू झन् धेरै अब माननीय हुनुहुन्छ। किनभने यो अहिले त आलो पालो जस्तो भयो, म 5 वर्षका, ए के 2 वर्षका, म 2 वर्ष गर्छु, अर्को 1 वर्ष खाने, यस्तो एउटा भागभन्डाको सिस्टम त्यति बेला हराउने छ।
हजुर। ओहो।
किनभने
हेलो नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ अहिले चाहिँ हामी ठ्याक्क रोज गार्डनमा छ र रोज गार्डनमा चाहिँ विभिन्न कलरका रोजहरू फुलिरहेछ र यहाँ चाहिँ हाम्रो पाहुनाहरू हुनुहुन्छ, दुईजना पाहुनाहरू हुनुहुन्छ, किनभने उहाँहरू धेरै टाढादेखि आउनु भएको छ र आएर धरान श्रमदान चौतारी हुँदै रोज गार्डनमा घुम्न आउनु भएको छ र उहाँलाई यो ठाउँ कस्तो लाग्यो भनेर थोरै जानकारी लिनेछु। र यहाँनिर हाम्रो सरहरू हुनुहुन्छ र हाम्रो बुवा हुनुहुन्छ, बुवा समान हाम्रो बुवालाई नमस्कार बुवा, कहाँदेखि आउनुभयो हजुरहरू?
म सङ्खुवासभा मावि नगरपालिका
हजुर आउनुभएको भनेपछि पहिलोचोटि आउनुभयो बुवा?
यहाँ पहिलोचोटि हजुर
पहिलोचोटि आउनुभयो, कस्तो लाग्यो त हजुरलाई?
होइन, यो चाहिँ अब पहिलोचोटि भएर होला धेरै राम्रो पनि लाग्यो। यहाँको जुन प्रयत्नहरू, कामको जुन प्रयत्न गर्नुभएको छ, जुन एउटा नराम्रो ठाउँलाई एउटा राम्रो एउटा कस्तो भनौँ मनोरञ्जनात्मक ढङ्गको कामहरू देखाउनु भएको छ यहाँ, त्यो चाहिँ मलाई निकै राम्रो लाग्यो है। त्यसले गर्दा अब यस्तै यहाँ केही अब निर्माण भएकै अवस्थामा पनि देखिरहेको छु म यहाँ है, केही बन्नै पनि बाँकी रहेको होइन। यो भइसकेपछि सायद यो अझ राम्रो होला, अहिले पनि यति राम्रो देखिरहेको छु म।
यतिको राम्रो छ होइन?
हजुर, त्यसले गर्दाखेरि मलाई चाहिँ निकै मन परेको ठाउँ लाग्यो।
निकै मन पर्यो हजुरलाई?
यहाँको खास गरी अब यो निर्माण यो जुन एउटा के भनौँ, त्यसले एउटा मुख लिइरहेको छ, उसको मुख देखाइरहेको छ नि, त्यसले पनि यसलाई आफ्नो एउटा परिचय दिन खोजिरहेको भन्ने देखिन्छ।
ओहो।
यो पुरा बनिसक्दाखेरि यसले आफ्नो परिचय पुरै बनाइसक्ला भन्ने लाग्छ क्या मलाई अहिले चाहिँ। हजुर
त्यही त, अब यो खासमा चाहिँ होइन मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा बनेका पार्कहरू हुन् र विशेष गरेर हाम्रो सहयोगदाताहरूले देश विदेशबाट सहयोग गर्नुभएको छ र नेपालको विभिन्न ठाउँबाट सहयोग गर्नुभएको छ।
हजुर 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 हेर्दै हिँड्नु।
हजुरहरूले त्यहाँ हेर्नुभयो होला, नामहरू पढ्नुभयो होला होइन। पुर्खाहरूले हाम्रो भनौँ न साधनहरू नहुँदाखेरि चाहिँ यो बाटो नुन बोकेर हिँडेर तपाईँहरूको सङ्खुवासभा, कुमी पहाडी क्षेत्र सङ्खुवासभा, भोजपुर हजुर बोक्नु भएको।
हजुर हजुर, अब मेरो बुवाहरूले यो बाटो बोक्नु भएको रहेछ, सोस्रेको बाटो भन्नुभन्थ्यो है।
हजुर।
म चाहिँ यहाँसम्म आइपुग्नु भएन, म धनकुटासम्म चाहिँ मैले पनि बोकेको हो, तर यहाँसम्म चाहिँ आइपुगेको थिइनँ, आज पहिलोचोटि आइपुगेँ।
ओहो। हजुर आइपुग्नुभयो।
हजुर,
आफ्नो बाजे पुर्खाले बुवाले बोकेको नुन बोकेको बाटो हेर्न देख्न पाएँ, खुसी लाग्यो।
बाटोहरू आज देख्न पाएँ मैले। हजुर, खुसी लागेको छ धेरै नै। हजुर
र यसै गरेर होइन हामीभन्दा पछाडिका पुस्ताहरूलाई चिनाउनको लागि नै हो होइन, किनभने यति नबनेको भए हामीलाई थाहा हुँदैन थियो, हामीले नाम मात्रै सुनिन्थ्यो होइन।
हजुर, अब हामी यो बाटै आउने थियो। हजुर, आउनु पनि आइँदैन थियो यहाँ।
हजुर, आउँदा पनि आउनु हुँदैन थियो होइन।
हजुर
ओहो। र जुन यहाँदेखि आएर धरानसम्म जानुभयो होला होइन,
हजुर हजुर,
कस्तो खालको संरचनाहरू बनेका रहेछन् त यहाँ?
संरचना त अब यहाँ निकै राम्रो राम्रो बन्दै गरेको जस्तो देखियो, कतिपय निर्माण हुँदै गरेको पनि देखियो, कतिपय बनिसकेको पनि देखियो होइन।
हजुर।
यो चाहिँ एउटा यसलाई एउटा विकासको क्रमको रूपमा देखेँ मैले जुन एउटा बगर खोलाको साइडमा एउटा बगर थियो भन्ने सुन्छु म है, त्यो बगरलाई चाहिँ अहिले यस्तो राम्रो संरचनामा निर्माण भनौँ परिवर्तन गर्दाखेरि निकै राम्रो मुख भएको मैले पाएँ कि।
हो हो। भनेपछि जुन चाहिँ एउटा जनप्रतिनिधि हुनुहुन्छ होइन, उहाँले हजुर सलाम हुनुहुन्छ हो।
हजुर, उहाँलाई चाहिँ एउटा हामीले सलाम भन्नुपर्छ है। हजुर उहाँको कामलाई चाहिँ यसलाई सलाम गर्नै पर्छ क्या हामीले।
हजुर, ओहो,
त्यस्तो ठाउँहरूमा यस्तो एउटा संरचना बनाउनु भनेको धेरै राम्रो काम लाग्छ मलाई।
हजुर। भनेपछि तपाईँहरूले योभन्दा अगाडि भिडियोमा हेर्नु भएको थियो?
मैले एक दुईवटा सायद यो अनि धरान पनि मैले हेरेको थिएँ, अब भिडियोहरूमा कति केही पेपरहरूमा पनि देखेको थिएँ।
हजुर, ओहो, ए हजुर हजुर,
अरू चाहिँ मैले देखेको थिएँ र आज चाहिँ प्रत्यक्ष आफूले देख्न पाएँ, खुसी लागेको छ।
देख्नु पाएँ, खुसी लाग्यो।
हजुर
तपाईँहरू सङ्खुवासभादेखि आइरहनु भएको छ होइन?
हजुर।
ओहो, जुन मेरो हर्क साम्पाङजीको गतिविधिहरू हेरिरहनुहुन्छ होला, कस्तो लाग्छ हजुरलाई चाहिँ?
होइन, उहाँ एउटा अहिलेको मेयरहरूमा नेपालको जुन एउटा मेयरहरूको जुन एउटा के भन्नु प्रचार भइरहेको छ नि, प्रचारको अथवा कामको हिसाबले पनि उहाँ अहिले अग्रगतिमा अग्रपङ्क्तिमा देखिनुहुन्छ। त्यसले गर्दाखेरि उहाँ एउटा त अब राई जातिको मान्छे हुनुहुन्छ भने एउटा कस्तो भने उहाँ मलाई लाग्छ अरू तुलनामा हाम्रो अलिकति मतवाली जाति अलिकति निस्वार्थी हुन्छ, त्यसले त उहाँले निस्वार्थ रूपमा यो काम गरेको हो भन्ने मलाई लागेको,
ओहो ओहो, काम गर्नु, ओहो, निस्वार्थ रूपमा काम गरेको कारणले गर्दाखेरि नै जनताले साथ दिएको हुन्।
साथ दिएको छ उहाँलाई र अर्को पटक पनि उहाँलाई साथ योभन्दा बढी साथ उहाँले पाउनुहुन्छ, पक्कै पनि पाउनुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर, पाउनुहुन्छ कामले, उहाँको कामले।
उहाँको कामले चाहिँ त्यस्तो देखाउँछ, त्यो मलाई लाग्छ कि।
ओहो, त्यही त बुवा होइन, अहिले 753 पालिका छ होइन, तर पनि यो गोपी हमाल होइन, बालेन शाह र मेरो हर्क साम्पाङजीको मात्रै होइन, मेयरहरूको मात्रै किन चर्चा भयो होला जस्तो लाग्छ हजुरलाई?
हजुर। अब बस्नु त म काठमाडौँ बस्छु, केही दिन भयो माथि गाउँ गएको, अहिले काठमाडौँ फर्केको छु, भोलि म काठमाडौँ जानेछु।
हजुर,
तर बालेनको तुलना र जस्तो हाम्रो हर्क साम्पाङको तुलना मलाई अलिकति फरक लाग्छ।
के फरक पाउनुभयो?
किनभने काठमाडौँ भनेको त्यसै एउटा राजधानी ठाउँ हो, त्यो विकास भइसकेको ठाउँ हो, त्यसमा केही अब टुटफुट गर्नु बाँकी हो त्यो।
ओहो
तर धरान त्यसको तुलनामा धरान धेरै तलको ठाउँ, त्यसलाई यति माथिसम्म ल्याउनको लागि पनि हर्क साम्पाङले एउटा भूमिका खेलिरहनु भएको छ, त्यो उहाँको एकदम ठुलो महानता लाग्छ मलाई।
ओहो,
किनभने उहाँको तुलनामा उहाँले धेरै तलबाट माथि उकास्नु पर्ने हुन्छ। बालेनले भने त माथि अब केही अब संरचना र परिवर्तन गर्नु भएकोले के होला त्यो फरक कुरा, तर उहाँले त जराइदेखि ल्याउनु पर्ने अवस्था देखियो क्या, र उहाँले जराइदेखि उकासेर ल्याइरहनु भएको छ। त्यसले गर्दा उहाँको चाहिँ काम बढी इफेक्टिभ मैले देख्ने थिएँ।
हजुर,
त्यसले गर्दाखेरि उहाँलाई चाहिँ म अलिकति राम्रो अरूको तुलनामा हर्क साम्पाङलाई मैले राम्रो लाग्यो।
हर्क साम्पाङले राम्रो लाग्छ, राम्रो राम्रो नजरमा पर्नु, तपाईँको नजरमा होइन?
हजुर, मेरो नजरमा उहाँ राम्रोमा पर्नुहुन्छ।
ओहो, नजरमा पर्नुहुन्छ।
हजुर
र हजुर त अब मुख्य सहर काठमाडौँमा बस्नु भएको छ होइन, किनभने अब हाम्रो थुप्रै नेताहरू देखियो हेरियो होइन, अहिले भर्खरै मेरो हर्क साम्पाङज्यू बेलायतको भ्रमण सकेर नेपाल फर्किनु भयो।
हजुर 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 सुनेको थिएँ मैले।
हजुर, र हजुरले पनि देख्नुभयो होला होइन, अरू नेताहरू जाँदाखेरि चाहिँ राज्यको ढुकुटी सिधाउँछन् भनेर भन्नुहुन्थ्यो, सिधाउँथे पनि होइन, र अहिले चाहिँ मेरो हर्क साम्पाङज्यूलाई चाहिँ सिधाइरहेका छन्।
हजुर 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 गरी सिधै राखेकै छन् नि अरूले त। हजुर
र अहिले चाहिँ उहाँको सम्मान, उहाँको राजकीय सम्मान, उहाँको होइन क्रेज र उहाँले करोडौँको सम्पत्ति नेपाललाई भित्राउनु भयो नि, ए कस्तो लाग्छ हजुरलाई?
हजुर। त्यो विषयमा चाहिँ मैले अब उहाँले के के गर्नुभयो त्यो विषय चाहिँ मलाई अलिकति याद भएन होइन, तर बाहिर गएर जुन एउटा आफूले एउटा इमेज देखाउनु भयो, उहाँले यो यहाँ गरेको कामको के अरे प्रभाव हो नि त, उहाँलाई सम्मान गरेको छ। उहाँले जुन यहाँ काम गर्नुभयो त्यो कामको प्रभावले गर्दा उहाँले उहाँ बाहिर त्यति ठुलो सम्मान पाउनुभयो। त्यसमा पनि भएन, उहाँ आफ्नो निजी अब खर्चबाट आफ्नो व्यक्तिगत तर्फबाट उहाँ गइरहनु भएको छ, उहाँलाई कति देशको ढुकुटी रिपेयर गर्नु लागेको छैन भने त्यो एउटा उहाँको सराहनीय काम हो, सराहनीय काम हो।
काम हो। ओहो
र उहाँले जुन एउटा सम्मान पाउनु भयो नि, जुन त्यो भनेको अझ इन्टरनेसनल लेभलको कुरो भयो, त्यो त नेपालमा भएको होइन, ऊ त अन्तर्राष्ट्रिय क्षेत्रमा उहाँले पाउनुभएको सम्मान हो त्यो।
ओहो, हो नि, अन्तर्राष्ट्रिय,
त्यसको लागि त उहाँ झन् धेरै अब माननीय हुनुहुन्छ, धेरै मान्य हुनुहुन्छ।
ओहो, धेरै मान्ने हुनुहुन्छ।
हजुर
र चाहिँ अब चाहिँ जनताहरू सचेत भइसकेका छन् र यस्तै जनप्रतिनिधिहरू चाहिँ 753वटै पालिकामा चाहिन्छ भन्ने हजुरहरूको पनि चाहना छ।
हजुर हजुर हजुर। अनि यस्तो विकास गर्ने जनप्रतिनिधिहरू हरेक क्षेत्रमा होस्।
हजुर
अब यो जस्तो प्रदेश गाउँदेखि लिएर माथि संस्थासम्म पनि त्यो भइदियो भने राम्रो हुन्छ लाग्छ मलाई।
हजुर हजुर, राम्रो हुन्छ।
देशलाई अलिकति जनतालाई खुसी बनाउने, सुखी बनाउने होइन, त्यसको यस्तो विकास हरेक पूर्वाधारहरू निर्माण गर्ने यी कामहरू हुन्छ भन्ने लाग्छ मलाई।
त्यही त अब मेयर साहबले भन्नुहुन्छ होइन, अहिले हाम्रो 7वटा बार छ, 7वटा बारलाई पनि चेन्ज गरिदिनु भएको छ।
हजुर
हजुरहरूले कता कता सुन्नुभयो होला होइन, शनिबारलाई सोमबार भन्नुभएको छ, त्यसपछि मङ्गलबारलाई जनमतबार, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जनताबाटै चुनिनुपर्छ भन्ने छ मेयर साहबको भने कस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर हजुर हजुर।
त्यो बारको विषयमा त मलाई अलिकति याद भएन होइन, मैले पनि त्यति सुनिरहेको छैन। र यसको प्रधानमन्त्री प्रत्यक्ष जनताबाट कार्यकारी प्रधानमन्त्री बन्नुपर्छ भन्ने चाहिँ वास्तवमा मलाई पनि सही लाग्छ।
कार्यकारी प्रधानमन्त्री सही लाग्छ।
किनभने जनताले नै चुन्नु पऱ्यो, प्रधानमन्त्री भनेरै उम्मेदवार उठिदिनु पर्यो।
हजुर,
त्यसलाई चाहिँ अब जनताले नै चुन्नु पऱ्यो, कुन चाहिँ प्रधानमन्त्रीलाई अब बनाउने, कुन चाहिँ मान्छेलाई प्रधानमन्त्री बनाउने उम्मेदवारलाई भन्ने कुरा चाहिँ जनताले छान्नु पाउने अधिकार हुनुपर्छ भन्ने लाग्छ, हुनुपर्छ भन्ने लाग्छ मलाई।
हुनुपर्छ। त्यही त अहिले र अहिलेको समयमा त अब भनौँ न 6 महिना, 6-7 महिना, 4-5 महिनामै सरकार ढलिहाल्ने अवस्था छ होइन।
हजुर हजुर
यो अवस्था नरहिकन अब जनताले स्थानीय सरकारले पनि केही माग लिएर जाँदाखेरि अर्को एउटा माग बुझाउँदै नपाउँदै अर्को सरकार फेरि आउने भएपछि त उहाँले त्यो काम पनि बिर्सिनु हुने भयो होइन, भने थाहा नहुने भयो।
हजुर हजुर,
भनेपछि 5 वर्ष चाहिँ तपाईँहरूलाई पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जनताबाटै चुनिनुपर्छ।
वास्तवमै त्यो भयो भने, किनभने यो अहिले त आलो पालो जस्तो भयो, म 5 वर्षका ए के 2 वर्षका, म 2 वर्ष रहन्छु, अर्को 1 वर्ष खाने, यस्तो एउटा भागभन्डाको सिस्टम त्यति बेला हराउनेछ।
हजुर, ओहो,
किनभने एउटाले निर्वाचित भएर आएछ 5 वर्ष कार्यकारी भएर काम गर्नु पायो नि त। कसैले जनताले कि जनताले नै उठेर फाल्नुपर्ने हुन्छ कि अरूले त सांसदहरूले अखण्ड पाउने अवस्था भएन। त्यसले गर्दा त्यो नै सही कुरा लाग्छ कि मलाई, सही हुनुपर्छ भन्ने लाग्छ।
सही कुरा लाग्छ। र अर्को बार भनेको सफाइ बार गर्नुभएको छ उहाँले, के अरे बिहिबारलाई सफाइ बार मान्छे एउटा ए हप्तामा एकचोटि गरेर केही हुँदैन, तर पनि एउटा जनचेतनाको मूलक कार्यक्रम चाहिँ उहाँले गर्नुभएको छ।
हजुर हजुर हजुर
सफाइ बार शुक्रबार सुधार बार, लागु औषध दुर्व्यसनलाई हामीले छोड्नुपर्छ, हटाउनुपर्छ भनेर लाग्नु भएको छ होइन। शनिबार त अब तपाईँहरूलाई थाहा छँदैछ, प्रत्येक शनिबार मेयर हर्क साम्पाङज्यू श्रममै बिताउनुहुन्छ आफ्नो जीवनयापन होइन।
हजुर।
कतिपय नेताहरू, कतिपय कर्मचारीहरू, जनप्रतिनिधिहरू होइन शनिबार घुम्न जान्छन्, तर उहाँलाई पनि इच्छा त होला नि, तर किन यति धेरै मर्मती गर्नुभयो जस्तो लाग्छ हजुरलाई जनताको लागि चाहिँ?
अब मलाई लाग्छ अब उहाँ जनताको लागि भन्दा मलाई अब जनताको लागि नै त भन्नु पऱ्यो भन्न त होइन, तर उहाँले चाहिँ मेरो विचारमा लाग्छ उहाँ चाहिँ एउटा विकास एउटा जुन एउटा धरान नगरपालिकाले विकासको चरम उत्कर्षमा पुर्याउने उहाँको धोको हुनसक्छ, मलाई त्यो लाग्छ क्या।
विकास। हो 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 हो, हजुर हजुर,
त्यो हुने बित्तिकै जनता विकास, जनताको सुखिता हुने त स्वाभाविक भइहाल्यो।
हो हो
त्यसले गर्दाखेरि उहाँको विकास नै सबभन्दा पहिलो प्रायोरिटी हो भन्ने मलाई लाग्छ मलाई।
हो हो।
हजुर
र अब यहाँको संरचना हेर्नुभयो, घुम्नुभयो होइन, र अरू पालिकाका जनप्रतिनिधिज्यूहरूले पनि यसरी श्रमदान गरेर यसरी जनताहरूसँग भिजेर काम गर्नुभयो भने जनताले साथ दिनुहुन्छ त?
हजुर, अवश्य अवश्य दिनुहुन्छ र हामीले दिनु पनि पर्छ।
अवश्य दिनुपर्छ।
किनभने हामीलाई चाहिएको नै विकास हो, हामीलाई विकास चाहिएको छ, हामीलाई घाँस बाँस कपास स्वास्थ्य शिक्षा यी कुराहरूको आधार नै हामीलाई राम्रो माथि उकास्ने आधार चाहिएको छ हामीलाई।
हजुर, ओहो
यो जसले गर्छ भने त्यसलाई हामीले मान्नु परिहाल्यो नि होइन।
ओहो,
त्यसले गर्दा मलाई चाहिँ लाग्छ ठिक लाग्छ। हजुर
ल बुवा, हामी अब अन्त अन्तमा छ।
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद समय र समाजको लागि।
हजुर।
र देश विदेशमा रहनुहुने नेपाली भाषी जनताहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण अब देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अब यो धरान नगरपालिकाका मेयर हर्क साम्पाङले जुन एउटा यो के खोला भन्छ होला, सर्दु खोला, यो सर्दु खोलाको आसपासमा चाहिँ एउटा यस्तो संरचना बनाउनु भएको छ जुन एउटा रमणीय, एउटा घुम्न लायक, मान्छेलाई एउटा आनन्दित बनाउने खालको एउटा संरचना बनाएर विकासको नमुना निर्माण गर्नुभएको छ।
सर्दु खोला। हजुर
त्यसमा चाहिँ जो कसले पनि अब सम्भव हुन्छ भने आएर अवलोकन गरिदिनु होला, घुमिदिनु होला। यसको एउटा आफ्नो अवधारणाहरू तपाईँहरूले पनि सेयर गरिदिनु होला भन्ने मेरो चाहिँ यही भनाइ छ।
हजुर, हुन्छ, thank you. हजुरको परिचय मैले सोध्न बिर्सेँ।
ओके, धन्यवाद। मेरो जसबहादुर गोले तामाङ, घर सङ्खुवासभा मावि।
जसबहादुर गोले तामाङ, सङ्खुवासभा माथि, ए हाल चाहिँ काठमाडौँ बस्नुहुन्छ।
हजुर हजुर, काठमाडौँ बस्छु।
हुन्छ, thank you.
Okay.
भनेपछि यहाँ जति पनि तपाईँहरूले हेर्नुभयो, घुम्नुभयो, कस्तो लाग्यो यो ठाउँ?
खुसी लाग्यो, रमाइलो लाग्छ। अब सबैतिरबाट परिचित भएको सबै सामाजिक सञ्जाल, विशेष गरी सामाजिक सञ्जालबाट धरानमा चाहिँ एउटा श्रम संस्कृति पार्क बनेको छ अरे, अनि त्यो चाहिँ धेरै मान्छेहरूको एउटा चाहिँ आकर्षणको केन्द्र छ अरे भन्ने मात्र सुनिएको थियो। आज आएर प्रत्यक्ष रूपमा आफै सहभागी हुँदा, अवलोकन गर्न पाउँदा चाहिँ साँच्चै एउटा अभ्यास राम्रो भएको रहेछ, एउटा राम्रो काम भएको रहेछ। यो मेरो पृष्ठभूमिमा भएको एउटा चाहिँ अब यो रक गार्डन, रोज गार्डन चाहिँ देख्दाखेरि यो खास गरिकन दिदीबहिनीहरूले जो आफ्नो घर गृहस्थी गृहिणी जीवनबाट बचेको समय चाहिँ प्रयोग गरेर उहाँहरूले बनाउनु भएको यो तद्रुपता देखाउनु भएको कुरालाई चाहिँ साँच्चै यो कुराले चाहिँ मन छोयो।
रोज गार्डन। हजुर
हाम्रो खास गरिकन नेपाली समाजमा चेलीबेटी दिदीबहिनीहरू चाहिँ एउटा चुला चौकामा मात्रै सीमित भइराख्नु भएको थियो र अझै पनि त्यो खालको मनस्थिति छ।
हुनुहुन्छ।
किनभने हाम्रो नेपाली समाज चाहिँ पितृसत्तात्मक एउटा परिवार, एउटा समुदाय, एउटा समाज भएको कारणले गर्दाखेरि त्यसबाट अझै पनि पिल्सिराख्नु भएको छ। त्यहाँबाट उठेर एउटा उदाहरणीय काम गर्नुभएको छ, त्यो चाहिँ मलाई गजब लाग्यो। र सँगसँगै हामीले मासतिर एउटा आरा धरान पनि देख्यौँ। त्यो आरा धरानको इतिहास चाहिँ मलाई थाहा भएसम्म चाहिँ जुन बेला यो पूर्ण रूपमा मानव बस्ती थिएन त्यो बेलामा यो धरान भन्ने ठाउँमा अहिलेको सुनसरी जिल्लाको धरान उपमहानगरपालिका जुन एउटा सहर बनेको छ, पूर्वकै एउटा चर्चित नामित सहर हो। यो चाहिँ यो सहर मानव बस्ती बस्नुभन्दा अगाडि चाहिँ एउटा ठुलो यो जङ्गलै जङ्गल भएको ठाउँ हो। र त्यति बेला जब मानवहरूको आवाजात हुन थाल्यो, यहाँ चाहिँ अब चाहिँ आवश्यकता महसुस गरे होलान्, बस्नको लागि बस्नुपर्छ, मानव बस्तीको विस्तार अभ्यास भयो होला। त्यो बेलामा चाहिँ यहाँ भएका काठहरू चाहिँ काटिन थाले, अब विभिन्न प्रयोजनका लागि चाहिँ काठहरू आवश्यक पर्यो। त्यो हुँदाखेरि चाहिँ अब धरान त बनाउनु पर्यो, आरा धरान, जहाँ चाहिँ मुढाहरू राखेर त्यो एउटा चाहिँ धरान एउटा टेको जुन अड्याउने ठाउँ, काठलाई एउटा मुढालाई अड्याउने ठाउँलाई चाहिँ धरान भनिन्छ। र त्यो धरान चाहिँ पछिसम्म चाहिँ धेरैवटा धरान भयो अरे यो जङ्गल भएको ठाउँमा।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ पछि चाहिँ यसलाई के नाम राखौँ त भन्दाखेरि यो आरा धरानै धरानको थुप्रो भइसकेपछि यसलाई चाहिँ धरान नामाकरण गरौँ भनेर चाहिँ धरान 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 हुँदै चाहिँ यसरी बनेको अरे भन्ने मैले चाहिँ सुनेको हो।
सुन्नुभयो। हजुर हजुर।
यो कतिसम्म सत्य हो त्यो त अब इतिहासविदहरूले भन्नु होला, अब यस सम्बन्धी अनुसन्धान अन्वेषण गर्नुहरूले मान्छेहरूले भन्नु होला। मैले चाहिँ त्यो सुनेको, त्यो एउटा गजब लाग्यो। सँगसँगै यो मैले अर्को कुरा के भनेदेखि यो त एउटा बगर हो। यो ठाउँसँग म धेरै अगाडि पनि परिचित छु। जुन यो संरचना यो खालको जुन अहिलेको रमणीय बनेको छ, यो अहिले जुन झिलिमिली छ नि, यो संरचना, यो गार्डन, यो जुन एउटा चाहिँ पार्क बन्नुभन्दा अगाडि यहाँ चाहिँ यति यो समयमा खास गरिकन अहिले 5:30 बज्यो बेलुकीको, यो समयमा तपाईँको यो कहाली लाग्दो यहाँ मानव बस्ती मान्छेहरूको आवाजावतै हुँदैन थियो, एकदमै बिरलै हुन्थ्यो। किनभने यो अन्नकन्टार थियो, बिजुली बत्ती थिएन, त्यसै पनि खोलाको बगरमा को आउँथ्यो होला यति राति। र आज यो समयसम्म पनि यहाँ मान्छेहरूको म फ्लो देखिरहेको छु। अहिले पनि धेरै कम्तीमा पनि 1000 को आसपासमा मान्छेहरू चाहिँ आवाजात गरिराख्नु भएको छ, भ्रमण गरिराख्नु भएको छ। त्यो कुराले चाहिँ मलाई साँच्चै नै बगरमा पनि फुल फुल्दाखेरि त्यो कुराले चाहिँ साँच्चै नै एउटा मन जित्यो। अब खास गरिकन यो धरान उपमहानगरपालिकाको मेयर साहब हर्क साम्पाङज्यू हुनुहुन्छ, उहाँको परिकल्पनामा बनेको हो।
हो,
उहाँको विचारसँग असहमत हुन पाइन्छ, असहमति राख्न पाइन्छ।
पाइन्छ।
मेरो पनि सहमति होला, कति कुरामा असहमति होला, व्यक्तिगत रूपमा त्यो सबैलाई स्वतन्त्रता हुन्छ। तर राम्रो कुराको चाहिँ सबैले समर्थन गर्नुपर्छ, सबैले त्यसमा चाहिँ सहयोग र साथ दिनुपर्छ भन्छु म खास गरिकन। यही नै हो मेरो मूल कुरा।
हो। र हजुर त यहाँ पहिला नै हुनुहुन्थ्यो रहेछ, थाहा रहेछ भने यो ठाउँ चाहिँ धेरै परिवर्तन भइसकेको छ अहिले।
धेरै होइन नि, यो त बगर हो कि, यो बगर हो।
बगर।
यो जुन अहिले म यो जुन पृष्ठभूमिमा बसिरहेको छु, मेरो पृष्ठभूमिमा देखिएको एउटा गार्डन छ, जुन यो माटोमा धरतीमा उभिएर म तपाईँसँग कुरा गरिरहेको छु। यो पूर्ण रूपमा बगर हो, यहाँ केही पनि थिएन। यहाँ खालि ती बनमाराका बुट्यानदेखि बाहेक केही पनि थिएन। अहिले यो यति यो कति 12-15 प्रजातिका यी गुलाबका फुलहरू बिरुवाहरू चाहिँ रोपिएको छ, फुलिरहेका छन्। त्यसै पनि फुल आफैमा एउटा सुन्दर वस्तु भएको कारणले गर्दाखेरि रमणीय बन्ने नै भयो। त्यो भएको कारणले गर्दाखेरि जुन एउटा अभ्यास भएको छ, धेरै राम्रो भएको छ। यसले चाहिँ धेरै मान्छेहरूलाई चाहिँ एउटा उत्प्रेरणा जगाएको छ। यस्तो यो पनि सम्भव रहेछ, बगरमा पनि फुल फुल्दो रहेछ, बगरमा फुल फुल्दा कस्तो कति रमणीय बन्दो रहेछ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो। मलाई यो चाहिँ गजब लाग्यो।
हो। र यहाँ यो ठाउँमा होइन हजुर आउँदै गर्दाखेरि हेर्दै गर्दाखेरि होइन, के समस्याहरू अब अझै के भइदियो होला, भइदिए जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब यस्तो मान्छेलाई जति नै भए पनि मान्छे स्वाभाविक रूपमा एउटा असन्तुष्टि प्राणी भएको कारणले गर्दा उसँग इच्छा शक्ति प्रशस्त हुन्छ, जति असीमित हुन्छ, प्रशस्त मात्रै होइन असीमित इच्छा शक्ति भएको प्राणी मानव प्राणी हो। त्यो भएर सधैँभरि ऊ अभावमा खड्किरहेको हुन्छ। तर आधारभूत आवश्यकता भन्ने कुरा चाहिँ एउटा चाहिँ हुन्छ। त्यो कुरामा मैले देख्दा त यो नै इनफै हो। अझै यसलाई गर्न सकियो भनेदेखि अब यहाँ मैले देख्दाखेरि सार्वजनिक शौचालयको बोर्डहरू देखिनँ, किनभने टाढाबाट आउँदाखेरि सार्वजनिक शौचालय कहाँ होला, कसरी गर्ने होला, के गर्ने होला भन्ने कुराको मुख्य कुराहरू भयो। त्यो देखिनँ मैले बोर्डहरू, सायदै र मैले बुझ्दाखेरि र छ यहाँनिर सार्वजनिक शौचालयहरू, तर त्यो बोर्डहरू नभएको कारणले गर्दाखेरि, जानकारी दिने त्यस्ता चिन्हहरू नभएको कारणले गर्दाखेरि मान्छेलाई त्यो अप्ठ्यारो अलिकति महसुस भयो, म आफूले गरेको कुराहरू भनेको।
हजुर।
र अर्को कुरा भनेको यहाँनिर यो अहिले निर्माणाधीन भएको कारणले गर्दाखेरि यहाँ धेरै कुराहरू निर्माणाधीन रहेछ, व्यवस्थित त हुँदै रहेछ, व्यवस्थित हुनलाई समय लाग्ला। पार्किङको एउटा राम्रो व्यवस्था भयो भने अहिले त्यति व्यवस्थित रहन्छ, यो असहजै रहेछ अहिले। पार्किङको अलिकति व्यवस्था भयो भने राम्रो हुन्छ। खानेपानीको व्यवस्था पनि रहेछ ठाउँ ठाउँमा, त्यो राम्रो कुरा हो। मुख्य कुरा त त्यही नै हो। अब र अर्को कुरा यो खोलाले, किनभने खोला प्रकृतिसँग सबै डराउनुपर्छ, प्रकृतिको बाधक कोही पनि बन्नु हुँदैन, बन्न पनि सकिँदैन। यो खोला चाहिँ अब जस्तीको बाढीले होला है अलिअलि यसले एउटा विदण्डा निम्त्याएको रहेछ। यो अलिकति मलाई डर लागेको छ। यसको यत्तिको कसैले श्रमबाट सहयोग गर्नुभएको होला, कसैले नैतिक सहयोग गर्नुभएको होला, कसैले चाहिँ आर्थिक रूपमा सहयोग गर्नुभएको होला। उहाँहरूको यो सहयोग चाहिँ खेर नजाओस्, सुरक्षित होस् भन्नको लागि यो खोलालाई थप कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा सरकारवाला पक्षको ध्यान गयो भने यसलाई थप मजबुत र दीर्घकालीन रूपमा यसलाई चाहिँ निरन्तरता दिन सकिन्छ भन्ने चाहिँ मलाई लागेको।
र सर, सम्पूर्णलाई के भन्न चाहनुहुन्छ देश विदेशमा रहेको दाजुभाइ तथा दिदीबहिनीहरूलाई?
ठिक छ, देश विदेशमा रहनुभएको साथीहरूले, आदरणीय जतिजना नेपाली मनका नेपालीजनहरू हुनुहुन्छ, उहाँहरूले मलाई लाग्छ सामाजिक सञ्जालबाट देखिराख्नु भएको छ। सामाजिक सञ्जालबाट देख्दाखेरि र प्रत्यक्ष रूपमा आएर हेर्दाखेरिको पृथकता धेरै हुँदो रहेछ। मैले आफूले पनि सामाजिक सञ्जालमा निरन्तर रूपमा हेरिरहेको, धेरैजनाले चाहिँ यो ठाउँलाई विभिन्न लाइभबाट, विभिन्न भिडियोहरूबाट, विभिन्न फोटोहरूबाट चाहिँ सामाजिक सञ्जालमा सेयर गरिराख्नु भएको मैले पनि हेरेको। तर जुन मैले यस्तो होला भनेर चाहिँ सोचेको थिएँ, तर त्योभन्दा एकदम पृथक पाएँ। मैले आफैले आएर प्रत्यक्ष रूपमा हेर्न पाउँदा चाहिँ यो असम्भव त दुनियाँमा केही पनि छैन, खालि एउटा चाहिँ इच्छा शक्ति, नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने एउटा खुबी भएको व्यक्तित्व हुन आवश्यक थियो। त्यो एउटा चाहिँ भएको पाएँ र त्यो सम्भव भएको छ। र यहाँबाट फेरि पनि एउटा कुरा के प्रश्न भएको छ भने दुनियाँमा असम्भव भन्ने केही कुरा छैन भन्ने कुरा जुन अघि पनि मैले भने, बगरमा फुल फुलेको छ, चाहिँ बगरमा फल फलेको छ, यो चाहिँ ठुलो कुरा हो, यो चाहिँ एउटा उदाहरणीय कुरा हो। यो नै सर्वेसर्वा लाग्यो मलाई चाहिँ।
हजुर, हुन्छ, हस्, thank you sir. हजुरको नाम चाहिँ?
हस्, तपाईँलाई मेरो नाम चाहिँ राजु तामाङ।
राजु तामाङ। हुन्छ सर, thank you.
हजुर, हस्, धेरै धेरै धन्यवाद।